कुनै पनि राष्ट्रको प्रगति र समृद्धि त्यस राष्ट्रको शिक्षाको स्तरसँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ।
विगतमा भएका घटनाबाट हामीले चाहिँ लेसन लर्न गर्नुपर्छ र त्यसलाई चाहिँ फेरि चाहिँ रिपिट गराउनु हुँदैन।
यातायात व्यवसायीहरूलाई के आग्रह गर्न चाहन्छु भने यही समिति मार्फत त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँको गलत छ।
गृहमन्त्री रमेश लेखकले निष्पक्ष छानबिन गर्नका लागि नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गर्दछु।
प्रतिस्पर्धाको समय हो, कम्पिटिसन हुन्छ, मान्छेले जे सहज हुन्छ, जे सुविधा हुन्छ, जुन साधन चाहिँ प्रयोग गर्न चाहन्छ त्यही प्रयोग गर्न पाउनु पर्यो नि त।
गठबन्धन र उहाँको पार्टीले उहाँलाई राजीनामा नदिन भनिराखे जस्तो बुझिन्छ अनौपचारिक सूत्रहरूबाट बुझ्दा।
सहमतिमै पुर्याउनुपर्छ, चाँडोभन्दा चाँडो सरकार सहमति पुर्याउने अवस्था पुर्याएर सर्वसाधारण जनतालाई सेवा दिनुपर्छ।
हाम्रा विश्वविद्यालयहरूलाई हामीले इनोभेसन सेन्टरका रूपमा डेभलप गर्नै सकेनौँ।
नेपाल प्रहरीले चाहिँ 10,085 जना जनशक्ति स्ट्यान्ड बाई राखिसकेको छ।
आफ्ना भनाइहरू राख्दै सरकारी संस्थाहरूमा कार्यरत कर्मचारीहरू, त्यसमा पनि स्थायी।